नमस्कार, यो न्यूज 24 टेलिभिजन बिजनेस न्यूजमा स्वागत छ। सुरुवातमा बिजनेस न्यूजका हेडलाइन्स। अस्ट्रेलियाबाट भ्रमण वर्ष 2020 को अन्तर्राष्ट्रिय उद्घाटन र्याली कार्यक्रममा प्रहरीले अवरोध गरेको भन्ने समाचारमाथि पर्यटन मन्त्रीको खण्डन। समावेशी आर्थिक विकासलाई प्राथमिकता दिएको अर्थमन्त्री खतिवडाको भनाई। अर्थविद भन्छन् विदेशी सहयोग बाधक बन्न सक्छ। स्मार्ट टेलिकम र नेपाल स्याटेलाइटलाई सहुलियत दिने सरकारको निर्णय खारेजीमा लैजाने दुरसंचार प्राधिकरणको निर्णय उल्टियो। सुख्खा बन्दरगाह निर्माणको नाममा पुरै जग्गा अधिग्रहण गरेकोमा पर्सावासी आन्दोलित, मुआब्जा माग गर्दै कामकाज ठप्प। र मंगलबार शेयर बजार परिसूचक नेप्से 16.23 अङ्कले बढ्यो। सुधारिँदै गएको बजारमा करिब 1 अर्ब माथिको कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले अस्ट्रेलियाबाट सुरु भएको भ्रमण वर्ष 2020 को अन्तर्राष्ट्रिय उद्घाटन कार्यक्रममा कुनै पनि अवरोध नभएको स्पष्टीकरण दिनुभएको छ। पर्यटन मन्त्री भट्टराईले नेपाल भ्रमण वर्षको प्रचार प्रसारणका लागि स्विडेनमा आयोजित र्यालीलाई त्यहाँको प्रहरीले रोक लगाएको भन्ने समाचारको खण्डन गर्नुभएको छ। यस्तै मौन जुलुस मार्फत पर्यटन प्रवर्धन गरिएको जानकारी गराउँदै उहाँले मुलुकको प्रतिष्ठा र मित्र राष्ट्रको सम्बन्धमा खलल गर्ने कुनै पनि समाचार आएको समेत आरोप लगाउनु भएको छ। यता अस्ट्रेलियाका लागि नेपाली राजदूत महेशराज दाहालले समय परिस्थितिका कारण कार्यक्रमलाई फरक शैलीमा गर्नु परेको बताउनु भएको छ। औपचारिक कार्यक्रम सकिएपछि सहभागीहरूले नेपालको झण्डा र भिजिट नेपालको ब्यानर बोकेर र्यालीसहित ओपेरा हाउसतिर जाँदा रोकिएको स्वीकार गर्नुभएका ओपेरा हाउसभित्र झण्डा ब्यानर लैजान पहिला नै स्वीकृति लिनुपर्ने भए पनि स्वीकृति नलिएका कारण सुरक्षाकर्मीले सोधपुछ मात्र गरेको उहाँको भनाइ छ। तर पछि झण्डा र ब्यानर बाहिरकै छोडेर भित्र प्रवेश गरेको बताउनु भएको छ। तर कार्यक्रम गर्न भने अस्ट्रेलिया सरकारले कुनै अवरोध नगरेको उहाँको भनाइरहेको छ। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले समावेशी आर्थिक विकासका लागि उत्पादनका साधनहरूमाथि सबैको पहुँच समान हुनुपर्ने बताउनु भएको छ। अर्थमन्त्री खतिवडाले भूमि, पुँजी र प्रविधिको वितरणमा समान पहुँच नभए मुलुकमा आर्थिक विकास सम्भव नभएकाले त्यसका लागि संघीयता कार्यान्वयनमा आएको स्पष्ट पार्नु भएको छ। एक रिपोर्ट।
मंगलबार संघीय संसद राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वयन समितिले आयोजना गरेको समावेशी विकास र समृद्ध नेपाल कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाले संघीय संरचनाको माध्यमबाट समावेशी विकासको परिकल्पना गरिएकाले वित्तीय समावेशीकरणमा आवश्यक भएको बताउनुभयो। उहाँले गाउँ गाउँमा समतामूलक विकासका लागि स्थानीय तहले बजेट विनियोजन गर्ने र समान रूपले विकास हुने बताउनुभयो। त्यसका लागि सरकारले उत्पादनका साधन र स्रोतको समान वितरणमा जोड दिएको अर्थमन्त्रीको भनाइ थियो। उहाँले आर्थिक विकास समावेशी हुनका लागि आर्थिक वृद्धि समावेशी हुनुपर्ने र आर्थिक वृद्धि समावेशी बनाउनका लागि उत्पादनका साधनमाथि समावेशी पहुँचको सुनिश्चितता हुनुपर्नेमा जोड दिनुभयो।
आर्थिक विकास समावेशी हुनलाई आर्थिक वृद्धि पनि समावेशी हुनुपर्छ। आर्थिक वृद्धि समावेशी हुनको लागि के के हुनुपर्छ? उत्पादनका सबै साधनले आफ्नो हिस्सा अनुसारको सहभागिता उत्पादन प्रक्रियामा, त्यसको निर्णय प्रक्रियामा र त्यसको लाभमा पनि उसले सहभागी हुन पाउनुपर्छ।
राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष तथा अर्थविद डाक्टर स्वर्णिम वाग्लेले समावेशी आर्थिक विकासका लागि विदेशी सहयोगहरू बाधक बन्न सक्ने बताउनुभयो। उहाँले नेपालको राजनीतिक क्षेत्र सँगसँगै आर्थिक, मौद्रिक तथा जलवायु लगायतको विकासमा पनि विदेशी मुलुकसँग समन्वयन गर्नुपर्ने अवस्था रहेको बताउँदै उत्पादनका साधनमाथि हस्तक्षेप भइरहेको तर्फ संकेत गर्नुभयो। अर्थविद वाग्लेले साधन स्रोतको प्रयोग उचित तरिकाले हुन नसके समावेशी आर्थिक विकासमा धक्का दिन सक्ने बताउनुभयो।
आर्थिक पूर्वाधारका विषयहरूमा कोअर्डिनेट गर्नुपर्ने, पोल्युसन लगायत जलवायुका विषयहरूमा कोअर्डिनेट गर्नुपर्ने, हैन, मोनेटरी इस्युजहरूमा कोअर्डिनेट गर्नुपर्ने, यी कुरालाई हामीले सुझबुझपूर्ण किसिमले म्यानेज गर्न सकेनौँ भने यो विकासको यात्रालाई यसले पनि धक्का दिन सक्छ र यो नेबरहुड इफेक्ट, यसलाई बिनाइन किसिमले हामीले प्रस्तुत गर्दाखेरि छिमेकको प्रभाव जुन भनेका छौँ त्यो पनि असाध्यै महत्त्वपूर्ण छ।
कार्यक्रममा नेपाल 2030 को लक्ष्य, प्रवृत्ति, साधन र जोखिम, समावेशी विकास र समृद्धि, राज्यको नीति, संकल्प र वर्तमान अवस्था र महिला र समावेशी विकास लगायतका विषयमा कार्यपत्र प्रस्तुत गरिएको थियो।
नेपाल दूरसञ्चार प्राधिकरणको खारेजीमा लैजाने निर्णय गरेको स्मार्ट टेलिकम र नेपाल सेटेलाइट कम्पनीलाई सरकारले सहुलियत दिने निर्णय गरेको छ। नियमअनुसार शुल्क बुझाउन नसकेपछि प्राधिकरणले दुवै कम्पनीको लाइसेन्स खारेज गर्ने निर्णय गरेको हो। सोमबार बसेको मन्त्री परिषदको बैठकले भने प्राधिकरणको निर्णय उल्टाउँदै दुवै कम्पनीले किस्तामा शुल्क बुझाउन सक्ने गरी सहुलियत दिँदै दुवै कम्पनीको पक्षमा निर्णय गरेको हो। प्राधिकरणका अनुसार स्मार्ट टेलिकमले 2 अर्ब 32 करोड, सेटेलाइट टेलिकमले 85 करोड रुपैयाँ बक्यौता तिर्न बाँकी रहेको छ। अब दुवै कम्पनीले हरेक 6 महिनामा उक्त रकम तिरेर बक्यौता चुक्ता गर्नुपर्ने हुन्छ। सुख्खा बन्दरगाह विस्तारको लागि प्रस्तावित योजनामा पुरै गाउँ अधिग्रहण गरेको भन्दै स्थानीयवासीले आन्दोलन चर्काएका छन्। उचित मुआब्जा माग गर्दै स्थानीयले सिर्सिया स्थित सुख्खा बन्दरगाह र अलौवा स्थित एकीकृत जाँच चौकी आईसीपी ठप्प पारेका हुन्। एक रिपोर्ट।
स्थानीय सरकारले सुख्खा बन्दरगाह र आईसीपी बीचको सिर्सिया गाउँसहित 62 बिघा जग्गा अधिग्रहण गरे पनि उचित मुआब्जा नछुट्याएका कारण आन्दोलित भएका हुन्। आन्दोलनका कारण सुख्खा बन्दरगाह र आईसीपीको सम्पूर्ण कामकाज पूर्ण रूपले ठप्प भएको छ। सुख्खा बन्दरगाह भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले आन्दोलनका कारण आइतबार पनि दिनभर माल सामानको गाडी बाहिरिन पाएनन्। नजिकै रहेको आईसीपी भन्सारमा पनि गाडी आउन जान सकेको छैन। दुवै भन्सारको सम्पूर्ण कामकाज नै पूर्ण रूपमा प्रभावित हुने गरी आइतबार आन्दोलन यथावत राखेपछि स्थानीय प्रशासनले चासो देखाएको छ। प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले सोमबार गाउँ अधिग्रहण विरुद्धको गठित सङ्घर्ष समितिसँग आन्दोलनबारे छलफल गरेका छन्। दुवै भन्सारको काम ठप्प गरिरहे स्थानीय प्रशासनले बल प्रयोग गर्ने धम्की प्रमुख जिल्ला अधिकारी बस्नेतले दिएका छन्। उक्त क्षेत्रको समस्या समाधानका लागि सरकारले मुआब्जाको पुनरावलोकन गर्ने गराउने, अन्य स्थानमा व्यवस्थापन गर्ने वा योजना नै सार्नुपर्ने स्थानीयको भनाइ छ। आन्दोलनरत पक्षले भने उचित मुआब्जा नपाएसम्म आन्दोलन स्थगित नगर्ने बताएका छन्। उनीहरूले गृह मन्त्रालयमा ज्ञापनपत्र बुझाएको एक सातासम्म पनि कुनै कदम नचालेको प्रति आक्रोश पोखेका छन्। सङ्घर्षरत स्थानीयले चलन चल्ती भन्दा पनि कम मुआब्जा दिएको र गाउँ अधिग्रहण गरी 3 वर्षदेखि रोक्का गरेको उल्लेख गर्दै सरकारले लखेट्न खोजेको आरोप लगाएका छन्। वीरगञ्जबाट टिभी जर्नलिस्ट इरफान अलीको रिपोर्ट।
बिजनेस न्युजहरू अझै बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ। अनलाइन व्यवसाय मार्फत ठगी गर्ने गिरोहलाई महानगरीय अपराध महाशाखाले पक्राउ गरेको छ। महाशाखाको टोलीले उपत्यकाका विभिन्न स्थानमा बसेर अनलाइन व्यवसाय मार्फत ठगी गर्ने मोरका अलंकार जैन, भारतका नवीन अग्रवाल, आनन्द अग्रवाल, रौतहटकी शर्मिला कुमारी श्रेष्ठ, काठमाडौँका सुशील गुरुङलाई उपत्यकाका विभिन्न स्थानबाट पक्राउ गरी सार्वजनिक गरेको हो। अनलाइन मार्फत विभिन्न व्यक्तिलाई झुटा विवरण सम्प्रेषण गरी लाखौं रकम ठगी गरेकाले उनीहरूलाई पक्राउ गरेको महाशाखाले जनाएको छ। पक्राउ परेकाहरूसँग आवश्यक अनुसन्धान तथा कारवाहीका लागि महानगरीय प्रहरी परिषद काठमाडौँ पठाएको समेत महाशाखाले जनाएको छ। केही दिनदेखि निरन्तर बढिरहेको सुनको मूल्य मंगलबार भने घटेको छ। मंगलबार तोलामा 500 रुपैयाँले घट्दै प्रति तोला छापावाला सुन 75,500 रुपैयाँमा कायम भएको सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। त्यसैगरी तेजाबी सुन प्रति तोला 75,200 रुपैयाँमा कारोबार भएको छ। अन्तर्राष्ट्रिय बजारमा सुनको मूल्य घटेको कारण नेपाली बजारमा पनि सुन सस्तो भएको हो। सोमबार राति अन्तर्राष्ट्रिय बजारमा प्रति तोला 1577 अमेरिकी डलरमा कारोबार भएको सुन मंगलबार 1565 अमेरिकी डलरमा कारोबार भएको छ। मंगलबार चाँदीको मूल्य पनि घटेको छ। सोमबार 920 रुपैयाँ प्रति तोला रहेको चाँदी मंगलबार भने 900 रुपैयाँमा कायम भएको छ। साताको पहिलो दिन आइतबार प्रति तोला 1000 रुपैयाँले बढेको सुनको मूल्य सोमबार प्रति तोला 76,000 रुपैयाँ रहँदै ऐतिहासिक मूल्य कायम गरेको सुन मंगलबार भने 500 रुपैयाँले घट्दै 75,500 रुपैयाँमा कारोबार भएको छ। साताको तेस्रो दिन मंगलबार शेयर बजार परिसूचक नेप्सेमा 16.23 अङ्कको वृद्धि देखिएको छ। 1216.92 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको मंगलबार बजारमा करिब 1 अर्ब रुपैयाँ बराबरको कारोबार भएको छ। एक रिपोर्ट।
शेयर बजार परिसूचक नेप्सेमा मंगलबार 16.23 अङ्कले वृद्धि हुँदै 1216.92 अङ्कको बिन्दुमा पुगी कारोबार बन्द भएको छ। नेप्से परिसूचक पछिल्लो 3 दिनमा मात्रै 51.39 अङ्कले बढेको हो। यो साता कारोबारको पहिलो दिन आइतबार 16.09 अङ्कले बढेको परिसूचक सोमबार 18.26 अङ्कले बढेको थियो। मंगलबार 179वटा 38,80,950 किता सेयर 12,457 पटक किनबेच हुँदा करिब 1 अर्ब 10 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। मंगलबार होटल समूह 8.37 तथा उत्पादन समूह 22.66 अङ्कले घटेको छ भने बाँकी सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै बढ्नेमा निर्जीवन बीमा समूहको उपसूचक 86.56 अङ्कले बढेको छ। मंगलबारको कारोबार रकमका आधारमा माछापुच्छ्रे ब्याङ्कको सबैभन्दा धेरै अर्थात् 19 करोड 49 लाख 13 हजार रुपैयाँ बराबरको 8,78,390 किता सेयर किनबेच भएको छ। त्यसैगरी एनआइसी एसिया ब्याङ्कको 6 करोड 48 लाख र प्रभु ब्याङ्कको 4 करोड 20 लाख रुपैयाँ बराबरको कारोबार भएको छ। सबैभन्दा धेरै कमाउनेमा मंगलबार सिभिल लघुवित्त वित्तीय संस्था लिमिटेडका लगानीकर्ताले प्रति किता 10% दरले कमाएका छन्। यसैगरी सबैभन्दा धेरै गुमाउनेमा बोटलर्स नेपाल तराई लिमिटेडका लगानीकर्ताले प्रति किता 3.93% दरले गुमाएका छन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। अस्ट्रेलियाबाट भ्रमण वर्ष 2020 को अन्तर्राष्ट्रिय उद्घाटन र्याली कार्यक्रममा प्रहरीले अवरोध गरेको भन्ने समाचारमाथि पर्यटन मन्त्रीको खण्डन। समावेशी आर्थिक विकासलाई प्राथमिकता दिएको अर्थमन्त्री खतिवडाको भनाई, अर्थविद भन्छन् विदेशी सहयोग बाधक बन्न सक्छ। स्मार्ट टेलिकम र नेपाल स्याटेलाइटलाई सहुलियत दिने सरकारको निर्णय खारेजीमा लैजाने दुरसंचार प्राधिकरणको निर्णय उल्टियो। सुख्खा बन्दरगाह निर्माणको नाममा पुरै जग्गा अधिग्रहण गरेकोमा पर्सावासी आन्दोलित, मुआब्जा माग गर्दै कामकाज ठप्प। र मंगलबार शेयर बजार परिसूचक नेप्से 16.23 अङ्कले बढ्यो, सुधारिँदै गएको बजारमा करिब 1 अर्ब माथिको कारोबार। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्यूज 24 टेलिभिजनको हेल्पडेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।